आज पढ्ने भनेको चाहिँ फङ्सन हो हैन। तपाईले लुपसम्म पढेर भ्याउनु हो। हाम्रो लुपिङले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि एउटा स्टेटमेन्टलाई चाहिँ कुनै पनि कोडलाई चाहिँ मल्टिपल टाइम चाहिँ के गर्ने भयो त यसले चलाउने भयो नि त लुपिङको काम भनेको। हेलो,
हजुर।
सुनिरहनु भएको छ र?
हजुर।
त्यो भयो लुपिङको काम। यो फङ्सन भनेको चाहिँ के हो भन्दाखेरि it is a block of code भन्छ। ब्लक अफ कोड भनेको चाहिँ एउटा कोडको केही थुप्रो जस्तो भनौँ न हैन। अब त्यो ब्लक अफ कोड चाहिँ कति बेला एक्जिक्युट हुन्छ भन्दाखेरि त्यसले चाहिँ जब हामीले कल गरिन्छ त्यति बेला चाहिँ एक्जिक्युट हुन्छ भन्छ है त। बुझ्नुभयो? फङ्सन भनेको चाहिँ एउटा फङ्सन भनेको चाहिँ के भन्दाखेरि एउटा थुप्रो अफ कोड हो। मानव यति भनेको कोड भयो कि हैन, यहाँ टन्नै लजिकहरू लेखेको हुन्छ हैन, टन्नै लजिकहरू लेखिएको हुन्छ। यो चाहिँ कति बेला चल्छ त भन्दाखेरि यो जब कल हुन्छ नि त्यति बेला चल्छ, बुझ्नुभयो
हजुर।
हैन? अनि यो चाहिँ कस्तो भन्दाखेरि तपाईँले जस्तो टिभीको रिमोट देख्नु भएको छ, टिभीको रिमोटमा हरेक बटन हुन्छ नि, त्यो हरेक बटन भनेको चाहिँ फङ्सन हो जस्तो सम्झिनु। जब त्यसलाई हामीले क्लिक गरिन्छ नि त्यति बेला त्यो त्यहाँनिर केही कुराहरू पर्फर्म हुन्छ नि हैन, हो त्यसलाई चाहिँ हामीले उस भन्न मिल्यो, फङ्सन भन्न मिल्यो। ल, अनि पिएचपीमा built in functions, built in functions भनेको हामीले स्ट्रिङ पढ्दाखेरि कति धेरै बिल्ट इन फङ्सन्सहरू युज गरियो हैन, तपाईँहरूले हेर्नुभयो होला नि कति धेरै हाम्रो फङ्सनहरू टन्नै पढेको थियो हामीले है, एसटिआरएलइएन हैन। यिनीहरू भनेको चाहिँ पिएचपीको बिल्ट इन फङ्सनहरू हो। बिल्ट इन फङ्सन भनेको यस्तो फङ्सन जसले चाहिँ जसको काम चाहिँ अलरेडी प्रिडिफाइन्ड हुन्छ कि, बुझ्नुभयो? यसलाई हामीले कल मात्र गरेको। एसटिआरएलइएन भन्ने फङ्सन पिएचपीमा अलरेडी कसैले बनाएर राखिदिएको छ, बुझ्नुभयो
हजुर।
हैन? अनि फङ्सनलाई कसरी चिन्ने भन्दाखेरि कुनै पनि फङ्सन चाहिँ स्मल ब्राकेटले ऱ्याप हुन्छ है, त्यो ओपनिङ ब्राकेट र क्लोजिङ ब्राकेट हुन्छ। यसमा पनि एसटिआरएलइएन भयो यो फङ्सन, यो स्मल ब्राकेट यो क्लोजिङ ब्राकेटभित्र केही कुरा छ हैन। स्मल ब्राकेट र स्मल ब्राकेटको ओपनिङ र क्लोजिङ ब्राकेटभित्र मैले केही कुरा राखिदिएँ भने केही कुरा के गर्छ यसले काम गरेर दिन्छ। यो चाहिँ फङ्सन भयो। ल, यस्तोलाई चाहिँ यस्तो खालकोहरूलाई चाहिँ बिल्ट इन फङ्सन भनेर भन्छ है त। PHP has over 1000 built-in functions that can be called directly. So PHP मा चाहिँ हजारभन्दा धेरै बिल्ट इन फङ्सन्सहरू छ हैन, जसलाई हामीले युज गरिरहेको छौँ कि अलरेडी, बुझ्नुभयो? अब हामीले हाम्रो काम भनेको चाहिँ हामीले फङ्सन बनाउने चाहिँ हो, बुझ्नुभयो? ल, अब युजर डिफाइन पिएचपी को युजर डिफाइन फङ्सन्स भनेको चाहिँ के त? अब त्यो फङ्सन चाहिँ युजरले बनाउने भयो क्या, बुझ्नुभयो
हजुर।
हैन? बिल्ट इन फङ्सन्स भनेको चाहिँ पिएचपीमा अलरेडी भएको फङ्सन हो भने युजर डिफाइन फङ्सन्स भनेको चाहिँ अब युजरले हामीले बनाउने फङ्सन, सानोतिनो केही पर्फर्म काम गर्नु पर्यो अथवा ठुल्ठुलो केही काम गर्नु पर्यो भने त्यो काम गर्ने फङ्सन चाहिँ हामीले बनाउनु पर्यो। Okay, A function is a block of statement that can be repeated, can be used repeatedly in the program. जस्तै एउटा इमेल पठाउने फङ्सन लेखेँ मैले, मलाई पठाउनु पर्ने चाहिँ इमेल हैन। इमेल पठाउनको लागि मसँग कति धेरैजना युजर हुन्छन् हैन, टन्नै हुन्छ नि त्यो युजर त लाक्समा हुन्छन्, लाक्समा हुन्छन् हैन। अब मैले इमेल पठाउने कोड 1 लाखचोटि नै लेख्ने कुरा आउँछ त आउँदैन नि त। त्योभन्दा म के गर्छु त भन्दाखेरि यो इमेल पठाउने एउटा फङ्सन बनाउँछु। के बनाउँछु? फङ्सन बनाउँछु।
अनि यसलाई कति बेला कल गरिदिन्छु? यसलाई मैले कति बेला कल गरिदिन्छु भन्दा जब इमेल पठाउँछु हैन, जब इमेल सेन्ड गर्नुपर्ने छ त्यति बेला चाहिँ मैले के गरिदिन्छु त, यो फङ्सनलाई कल गरिदिन्छु, बुझ्नु? होइन, यस्तो हुन्छ। सो मैले के गर्छु, यो लजिकलाई चाहिँ मैले एकपटक लेखेँ हैन, अनि मलाई यो कुरालाई युज गर्नुपर्ने छ भने मैले यसलाई कल मात्र गरेँ भयो, यसले चाहिँ यो कोडलाई फेरि लेखिरहनु परेन कि, यसले कोड रिपिटेसनलाई पनि धेरै डाउन गरिदिन्छ, भनेको कोडलाई धेरै पटक लेख्नु परेन, बुझ्नुभयो? A function is not executed automatically when a page loads. अब यो पिस अफ कोड हुन्छ हैन, यसलाई चलाउनको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, कल गर्नुपर्ने हुन्छ, बुझ्नुभयो? A function is executed only when it is called. जब फङ्सनलाई चाहिँ हामीले कल गर्छौँ नि त्यति बेला चाहिँ बल्ल यो एक्जिक्युट हुन्छ। अब हामीले फङ्सन चाहिँ कसरी बनाउने त नि, अहिलेसम्म त हामीले अरूले बनाइदिएको पिएचपीले बनाइदिएको फङ्सन युज गऱ्यौँ हामीले कति धेरै। अब हामी आफैले पनि एउटा फङ्सन बनाउन सक्नु पऱ्यो नि त, सिम्पल। अब यस्तो खालको फङ्सनलाई भन्छ user defined function. Built in function अथवा लाइब्रेरी फङ्सन भनेको चाहिँ पिएचपीमा अलरेडी भएको फङ्सनहरू हैन। अब युजर डिफाइन्ड फङ्सन भनेको चाहिँ के हो भन्दाखेरि अब युजरले चाहिँ फङ्सन बनाउने भयो, हामीले बनाउने भयो। User defined function declaration starts when the keyword function followed by the name of the function. Okay, हामीले के गर्छौँ, फङ्सन भनेर लेख्छौँ, अनि त्यसपछि गएर फङ्सनको नाम भनेर लेख्छौँ, अनि त्यसपछि गएर यहाँभित्रको कुरालाई प्यारामिटर्स भनेर भन्छ, अहिले पछि म भन्छु। अनि यसले चाहिँ केही भ्यालुलाई रिटर्न गर्छ। ओके, अब यो फङ्सनले चाहिँ के गर्छ त भन्दाखेरि केही काम गर्छ यहाँनिर। ओके, केही काम गरिदिन्छ। यसरी चाहिँ हामीले के गर्न सकियो, पिएचपीमा एउटा फङ्सनलाई डिक्लेयर गर्न सकियो। बुझ्नुभयो? हामी गएर हेर्छौँ। Opening curly bracket indicates the beginning of the function. यो ओपनिङ कर्ली ब्राकेटले चाहिँ बिगिनिङ अफ the फङ्सनलाई इन्डिकेट गर्छ भने the closing curly bracket indicate the ending of the function. Closing curly ब्राकेटले चाहिँ इन्डिङ अफ the फङ्सनलाई चाहिँ इन्डिकेट गर्छ, बुझ्नुभयो? अब हामीले चाहिँ एउटा सिम्पल हेलो वर्ल्ड प्रिन्ट गर्ने फङ्सन बनाऊँ। सबैभन्दा सुरुमा हामीले लेख्नुपर्ने भनेको फङ्सन होइन हो, फङ्सन लेखेर फङ्सनको नाम लेख्नु पर्यो क्या। फङ्सन लेखेर फङ्सनको नाम फलोड बाई स्मल ब्राकेट अनि यो फङ्सनको काम के हो भन्दाखेरि यो फङ्सनको काम भनेको हेलो वर्ल्डलाई प्रिन्ट गराउनु हो, बुझ्नुभयो? ल, अब तपाईँको यहाँनिर यो कोड किन चलेन यहाँनिर इको हुँदाखेरि पनि के किन चलेन भन्दाखेरि यो फङ्सनलाई हामीले कल गर्नुपर्ने हुन्छ जहिले पनि। जब हामीले फङ्सनलाई कल गर्छौँ त्यति बेला बल्ल फङ्सन चल्छ भनेपछि फङ्सनबाट बाहिर आएर यदि मैले हेलो भनेर यसरी गरिदिएँ भने यसलाई भनिन्छ कल गरेको। के भनिन्छ यसलाई?
कल गरेको।
ए, कल गरेको। यो भनेको कलिङ स्टेटमेन्ट भयो, बुझ्नुभयो?
हजुर।
अब मैले फेरि यहाँनिर कल गरिदिएँ भने के भयो त, यो कोड फेरि चल्यो यहाँभित्रको यसरी। यहाँभित्रको कोड फेरि चलेपछि के भयो, फेरि यहाँनिर अर्को हेलो वर्ल्ड आउँछ, ठिक छ। यसरी आउँछ। यसलाई भन्छ फङ्सन। अब यो फङ्सनभित्र एउटा हामीले कुनै पनि फङ्सनलाई यसरी डिफाइन गर्न सकियो। यो फङ्सनले के काम गर्छ भन्ने कुरो चाहिँ हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ। यो फङ्सनले के गरायो त भन्दाखेरि यो फङ्सनले गरायो केही कुरा प्रिन्ट गरायो, बुझ्नुभयो? Simple. The following example create a function name my message. Okay, अब हामीले गरेको भर्खर यही हो। हामीले my message नाममा फङ्सनको नाम दियो चाहिँ हेलो थियो हैन। अनि कलिङ the function, फङ्सनलाई कल गर्ने बेलामा चाहिँ फङ्सनको नाम लिएर दुईटा प्यारेन्थेसिस लगाएर तपाईँले यसरी कल गर्न सक्नुहुन्छ। अनि के हुन्छ, फङ्सनलाई कल गरेपछि बल्ल उस हुने भयो। जस्तो तपाईँको यो एउटा फङ्सन छ है, यो मैले हेलो वर्ल्ड र हाई वर्ल्ड भनेर लेखेँ होइन। अब तपाईँको हेर्नुहुन्छ भने यहाँनिर के भयो त भन्दाखेरि यी दुईटा कोडलाई मैले रिपिट गर्नु परेन। जब पनि मलाई यो दुईटा कुरा यो कुराहरू एक्जिक्युट गराउनु पर्यो, मैले यसलाई सिम्पली कल गरिदिएँ मात्रै यहाँनिर एक्जिक्युट भयो। यसले चाहिँ के गर्छ, कोड रिपिटेसनलाई इराडिकेट गर्छ। अब मैले भनेको मानौँ, मैले अघि भनेको एउटा इक्जाम्पल दिन्छु मैले, email.php होइन। मैले चाहिँ यहाँनिर मानौँ के गरेँ त भन्दाखेरि मैले चाहिँ यहाँनिर एउटा इमेल सेन्ट इमेल भन्ने फङ्सन बनाएँ होइन। अनि यहाँनिर चाहिँ इमेल सेन्ड गर्ने कोड छ अरे है। अब मैले चाहिँ के गर्छु भन्दाखेरि जब कसैले लगइन गर्छ नि, यहाँनिर चाहिँ मैले के गर्छु त, if someone register send mail, म के गर्छु जब कसैले रजिस्टर गर्छ लास्टमा के गरिदिन्छु, सेन्ड मेललाई कल गरिदिन्छु यसरी। अब के हुन्छ, जब पनि कसैले रजिस्टर गर्छ त्यसलाई चाहिँ के जान्छ त मेल जान्छ, कुन इमेलमा, त्यसले रजिस्टर गरेको इमेलमा। भनेको एभ्री टाइम मैले फङ्सनलाई के गर्छु त, जब कसैले रन गर्छ नि त्यति बेला मात्र के गरिदिन्छु त फङ्सनलाई कल गरिदिन्छु, बुझ्नुभयो?
हजुर।
यस्तो खालको लजिक चाहिँ हामीले गर्नुपर्ने हुन्छ। ओके, अब एउटाले लगइन गर्यो मेल गयो, अब अर्कोले पनि लगइन गर्छ, अर्कोले पनि मेल जान्छ, बुझ्नुभयो? यस्तो खालको यो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो यो फङ्सन चाहिँ। मैले हरेक कुराहरू धेरै हेर्नु त यो भयो। पिएचपीमा प्यारामिटर्स भन्ने हुन्छ। अब प्यारामिटर्स भनेको चाहिँ यो तपाईँले अघि जुन फङ्सन डिक्लेयर गऱ्यौँ नि हामीले, यो फङ्सन डिक्लेयर गर्दा दुईवटा प्यारेन्थेसिस छ नि, यो प्यारेन्थेसिसभित्र हामीले केही कुरा राखिन्छ भने त्यसलाई प्यारामिटर भनेर भन्छ, बुझ्नुभयो?
हजुर।
ल अब यहाँनिर चाहिँ म के गर्छु भन्दाखेरि एउटा फङ्सन बनाउँछु, प्रिन्ट नेम भनेको म चाहिँ यहाँबाट मेरो नामलाई पास गर्छु। ओके, यो स्मल ब्राकेटभित्र लेखेको कुरालाई के भन्छ अरे, प्यारामिटर भन्छ। के भन्छ?
प्यारामिटर।
ओके, अब के हुन्छ थाहा छ हेर्नु यहाँनिर। अब मैले यहाँभित्र यो फङ्सनलाई केही कुरा दिन पनि पाएँ कि होइन, त्यो कसरी दिन्छु भन्दाखेरि प्रिन्ट नेमभित्र मैले यहाँनिर विशाल भनेर दिएँ भने होइन, यसले के गर्छ भन्दाखेरि यो विशाल भन्ने चाहिँ डलर नेमको भ्यालु चाहिँ कति हुन्छ, विशाल डलर नेमको भ्यालु चाहिँ कति हुन्छ, डलर नेमको भ्यालु विशाल हुन्छ। अनि यहाँनिर हेलो विशाल भनेर प्रिन्ट हुन्छ कि। अहिले त प्रिन्ट हुँदैन। अहिले किन प्रिन्ट हुँदैन मलाई भन्नु त ल। तर मैले त्यो कलै हाल्ने ल ठिक छ, मैले सायद सोचेको कल हालेको छैन भनेर, त्यही भएर त।
प्रिन्ट यो किन प्रिन्ट भयो भन्दाखेरि मैले यहाँनिर कल पनि गरिसकेको त्यही भएर प्रिन्ट भयो। ल ल, प्यारामिटर भनेको चाहिँ फङ्सनले हामीले केही डेटा पास गरिन्छ भने त्यसलाई प्यारामिटर्स भनेर भन्छ है, बुझ्नुभयो?
हजुर।
अनि हामीले फङ्सन कल गर्ने बेलामा केही कुरा राखिन्छ भने यसलाई चाहिँ आर्गुमेन्ट्स भनेर भन्छ। के भन्छ?
आर्गुमेन्ट्स।
ओके, यो फङ्सन डिफाइन गर्ने बेलामा भयो नि त, सो यसलाई चाहिँ हामीले प्यारामिटर्स भन्यौँ होइन, डलर नेम भनेको। अनि फङ्सन कल गरेको हो नि त यो होइन।
हजुर।
यसलाई भन्छ कल विथ आर्गुमेन्ट। ओके, विशाल भनेको चाहिँ के भयो? विशाल भनेको चाहिँ आर्गुमेन्ट भयो। अब मैले यहाँनिर यति मात्र होइन, यो मैले चाहिँ के गर्न सक्छु त, प्रिन्ट नेममा सीता भनेर राखिदिएँ भने यहाँनिर के आउँछ? सीता भनेर पनि प्रिन्ट हुन्छ। के गर्छ त्यहाँनिर इको सँगै बिआर पनि प्रिन्ट हालिदिन्छ होइन। प्रिन्ट नेममा रुमिला भनेर हाल्यो भने अब मैले के गरेँ, फङ्सन त एउटै हो नि होइन, फङ्सन एउटै हो। मैले यसमा के पास गरिदिएँ भन्दाखेरि नाम पास गरिदिएँ, अनि त्यसले के गर्यो, हरेक मान्छेले ग्रिटिङ गर्यो कि हेलो हेलो भनेर भन्यो, ठिक छ। यसलाई भन्छ फङ्सन विथ। अब यहाँनिर प्यारामिटर्स भनेको एउटा मात्र हुन सक्दैन, धेरै हुन नि हुन सक्छ कि। ओके, ल के मैले के गर्दा होइन यसमा थपिदिएँ है त। ल हेर्नु, हेलो विशाल। अब नेमको भ्यालु के हुन्छ? विशाल हुन्छ पहिलोचोटि, अर्कोचोटि नेमको भ्यालु सीता हुन्छ, अर्कोचोटि नेमको भ्यालु रोमिला हुन्छ, यसको भ्यालु यो हुन्छ। त्यसरी नै हुँदै हुँदै जाने भयो। र अब तपाईँले यहाँनिर हेर्नुभयो भने hello Vishal you're 25 years old, hello Sita you're 30 years old, hello Romila you're 35 years old भनेर यसरी दिने भयो। ओके, मल्टिपल प्यारामिटर्सहरू भयो। यो नेम र एज के हो यसमा? प्यारामिटर्स भयो होइन। अनि रोमिला र 35 भन्ने के भयो? यिनीहरू चाहिँ आर्गुमेन्ट्स भयो, बुझ्नुभयो?
हजुर।
ल, यो पनि एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो। डिफल्ट प्यारामिटर्स भन्ने छ। अब यहाँनिर ल हेर्नु, डिफल्ट प्यारामिटर्स भनेको चाहिँ मैले यहाँनिर एज is equals to, मैले एज इक्वल्स टु 25 राखिदिएँ हो। अब मैले यसमा प्रिन्ट नेममा चाहिँ हरि मात्र पास गरिदिएँ हो। मैले चाहिँ त्यहाँनिर हरि मात्र पास गरिदिएँ भने मैले यहाँनिर एज त पास गरेको थिइनँ, तर पनि यहाँनिर के आयो? Hello Hari you're 25 years old भनेर आयो। किन आयो होला त मलाई भन्नु त?
यसमा एज लेखेको छैन।
एज यहाँनिर छैन, तर यहाँनिर डिफल्ट प्यारामिटरमा चाहिँ एजको भ्यालु कति छ? 25 छ। त्यही भएर आयो, बुझ्नुभयो? यहाँनिर मैले हेलो हरि हरि मात्र पास गरेको छु नि, तर you're 25 years old किन आयो? यदि कसैले मैले यहाँबाट एज पास गरिनँ भने एजको भ्यालु कति हुन्छ? 25। अब मैले यहाँनिर कमा पास गरेर 50 गरिदिएँ भने 50 भयो। डिफल्ट प्यारामिटर्स भनेको चाहिँ यदि कसैले त्यो प्यारामिटरमा भ्यालु पठाएन भने, आर्गुमेन्ट पठाएन भने त्यति बेला के गर्ने भन्ने कुरा चाहिँ डिफल्ट प्यारामिटरले दिन्छ, बुझ्नुभयो? यो भयो डिफल्ट प्यारामिटर्सको बारेमा। अब यो फङ्सन भनेको चाहिँ के हो भन्दाखेरि नि यसले चाहिँ के काम गरेर रिटर्न गर्छ क्या होइन। यो एउटा पिस अफ कोड हो। यसको काम भनेको चाहिँ केही कामलाई पर्फर्म गर्ने अनि रिटर्न गर्ने क्या। मैले चाहिँ कसैलाई केही काम दिएँ भने त्यसले त्यो मान्छेले चाहिँ काम गर्ने भयो र मलाई के भन्ने भयो त, म आएर मलाई मैले त काम भ्याएँ नि भनेर अथवा केही रिजल्ट चाहिँ दिने भयो होइन। पिएचपीको फङ्सनले चाहिँ केही भ्यालुजहरूलाई रिटर्न गर्न सक्छ, बुझ्नुभयो? Return is immediately in the execution of the function and return of value back to the line of code that is called. Okay, अब यो रिटर्नले चाहिँ के गर्छ भन्दाखेरि रिटर्नले चाहिँ जहाँनिर हाम्रो रिटर्न लेखिन्छ नि त्यहाँनिरबाट हाम्रो कोड चाहिँ एक्जिक्युट हुन बन्द हुन्छ हैन, बन्द हुन्छ। अनि त्यसपछि गएर यसले चाहिँ भ्यालु केमा पास गरिदिन्छ, भ्यालु चाहिँ केमा पास गरिदिन्छ भन्दाखेरि जुन ठाउँबाट हामीले कल गरेको छौँ नि त्यो ठाउँबाट चाहिँ भ्यालुलाई पास गरिदिन्छ भनेर भनेको यो लाइन तपाईँले हेर्नुभयो भने यो राम्रोसँग बुझ्नुहुन्छ। अब म दुईटा नम्बर जोड्ने बनाउँछु है त, दुईटा नम्बरलाई जोड्ने त फङ्सन बनाउँछु। ल, फङ्सनको नाम चाहिँ सम हो है त, ठिक छ। यो सममा चाहिँ मैले डलर ए र बी पास गर्छु है, अनि यसले के गर्छ भन्दाखेरि रिटर्न गरेर गरिदिन्छ हो। अब यसले चाहिँ भ्यालु रिटर्न गरेको छ नि त होइन, यसले चाहिँ हामीले भ्यालु प्रिन्ट गरेको छैन। अब यसले रिटर्न गरेको भ्यालुलाई चाहिँ हामीले के गर्न सकियो त, एउटा डलर रिजल्ट भन्नेमा चाहिँ सम 5, 10 गर्न सकियो। अब यसले चाहिँ के गर्छ भन्दाखेरि ए को भ्यालु 5 हुन्छ, बी को भ्यालु 10 हुन्छ। यसले चाहिँ यो दुईटालाई जोडेर के गरिदिन्छ त, भ्यालुलाई रिटर्न गरिदिन्छ हैन। भ्यालुलाई चाहिँ कहाँनिर रिटर्न गरिदिन्छ भन्दाखेरि जहाँबाट चाहिँ यो कल भएको छ। 5 + 10 कति हुन्छ?
15।
15। यसले चाहिँ के गरिदिन्छ, 15 नै रिटर्न गरिदिन्छ कि, बुझ्नुभयो? त्यो रिटर्न गरेको कुरा चाहिँ केमा आइरहेको हुन्छ, जहाँनिर कल भइरहेको छ नि यहाँनिर आइरहेको हुन्छ, बुझ्नुभयो? अनि त्यो 15 चाहिँ केमा स्टोर भइरहेको हुन्छ, रिजल्ट भन्ने भेरिएबलमा। अनि त्यसलाई चाहिँ मैले के गर्थेँ, प्रिन्ट गर्थेँ, बुझ्नुभयो? रिटर्न भनेको के भने यसले केही काम गरेर फिर्ता दिन्छ क्या हामीलाई, बुझ्नुभयो? हेर्नु 15 भनेर आयो नि, यसलाई भन्छ फङ्सनले चाहिँ केही रिटर्न पनि गर्न सक्छ भ्यालुलाई, बुझ्नुभयो? त्यो पावर चाहिँ फङ्सनसँग हुन्छ। अब यसमा पनि त्यही नै हो। अर्को भनेको चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि अर्को भनेको चाहिँ तपाईँले सिधै प्रिन्ट पनि गर्न सक्नुहुन्छ है त। जस्तो तपाईँले मैले के भने सम 20, 30 को भ्यालु चाहिँ दुईटा जोडिएको भ्यालु हुन्छ होइन, अनि त्यसलाई मैले डाइरेक्ट प्रिन्ट गरिदिएँ भने त कुनै भेरिएबलमा स्टोर त गर्नु परेन नि त हो। हो, यसरी पनि गर्न सक्नुहुन्छ। देख्नुभयो 50 भनेर आयो नि त होइन, रिटर्न गरेको भ्यालुले यसरी। ल अब यता हेर्नु है त, पासिङ आर्गुमेन्ट बाई रेफरेन्स भन्छ। अब अहिले हामीले पास बाई भ्यालु र पास बाई रेफरेन्स भन्छ। भ्यालु डट पिएचपी मैले चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि मैले यहाँनिर एउटा चेन्ज भन्ने फङ्सन बनाएँ त, ठिक छ। चेन्ज भन्ने फङ्सनमा मैले के गरेँ, भ्यालुलाई पास गरेँ हो, ठिक छ। यो एउटा भ्यालुलाई पास गर्छु मैले। ल यहाँनिर मैले एउटा फङ्सन बनाएँ, हेर्नु है, यो फङ्सनको स्कोप हो है त, यो फङ्सनभित्र छ नि त होइन, यो कर्ली ब्राकेट ओपन र कर्ली ब्राकेट भनेको फङ्सन बाहिर पनि एउटा भ्यालु भन्ने भेरिएबल छ अनि फङ्सनभित्र पनि एउटा भ्यालु भन्ने भेरिएबल छ हो। अनि फङ्सन बाहिर चाहिँ तपाईँको भ्यालु भन्ने भेरिएबलको भ्यालु 5 छ होइन, फङ्सनभित्र चाहिँ 10 छ। अब मैले यसलाई रन गरेँ भने आउटपुट के आउँछ हेरौँ। ल, यसलाई मैले के गर्नु पर्यो भन्दाखेरि यस्तो के गर्नु पर्यो, आउटसाइड the function अनि जस्तै गर्दैछु त। ल 5 भनेको चाहिँ आउटसाइड the function print गर्दैछु है मैले। ल सिन्ट्याक्स एरर भयो। यहाँनिर हेर्नु, यहाँनिर हेर्नु है त, यो डलर भ्यालुको भ्यालु 5 छ। मैले यहाँनिर डलर भ्यालु प्रिन्ट गरेँ, त्यो भनेको आउटसाइड the function, त्यो भनेको 5 प्रिन्ट भयो होइन। अनि यहाँनिर चेन्ज भ्यालुको भन्ने प्रिन्ट गरेँ, फङ्सन कल गर्दाखेरिको भ्यालु भयो। अनि यहाँनिर इको भ्यालु गर्दा यहाँनिर भ्यालुको भ्यालु कति छ, 10 छ। के भयो भने 10 आयो। अब तपाईँलाई लाग्ला कि यो फङ्सन कल भयो, चेन्ज भ्यालुको भ्यालु त 10 भइसक्यो, अब भ्यालु प्रिन्ट गर्दाखेरि त 10 प्रिन्ट हुन्छ भनेर, तर हेर्नु 5 प्रिन्ट भयो। यसले भन्छ कल बाई भ्यालु भनेर भन्छ कि प्रोग्रामिङमा के भन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ हामीले चाहिँ यो भ्यालु भन्ने भेरिएबलको 5 को कपी चाहिँ यहाँनिर पठाएको हो होइन, कपी चाहिँ यहाँनिर पठाएको हो। हामीले चाहिँ यसलाई चेन्ज गर्न मिल्दैन, चेन्ज गर्न सक्दैन अथवा चेन्ज हुँदैन, बुझ्नुभयो? अब यही केसमा चाहिँ अर्को के हुन्छ भन्दाखेरि सेम कुरालाई पनि म उस लिन्छु, reference.php। Okay, अब अर्को हुन्छ कल बाई रेफरेन्स भनेको बाई डिफल्ट हाम्रो पिएचपीमा कल बाई भ्यालु हुँदो रहेछ कि कल बाई रेफरेन्स हुँदो रहेछ? हाम्रो बाई डिफल्ट भनेको कल बाई भ्यालु हुन्छ, बुझ्नुभयो? अब रेफरेन्स भनेको चाहिँ हामीले यहाँ बढ भयो त, arguments are usually pass by value. Okay, यो हाम्रो पिएचपीमा जति पनि भ्यालु पास हुन्छ त्यो भनेको पास बाई भ्यालु हो, which means that a copy of value is used inside a function and the variable that was passed into the function cannot be changed. अहिले भर्खर हाम्रो त्यही भयो नि त होइन, यसमै यही कोडमा ओके होइन हो नि होइन। मैले भ्यालुलाई चेन्ज गर्न खोज्दाखेरि के भयो थियो त, बाहिरको भ्यालु त 5 नै आयो, मेरो 5 छ, आउटसाइड the function print गर्दा 5 आयो, कल गर्दाखेरि यो कुरा प्रिन्ट भयो, तर आउटसाइड the function फेरि कल गर्दाखेरि 5 नै भयो, 10 त भएन, चेन्ज भएन। यसले भन्छ कल बाई भ्यालु भन्छ। बाई डिफल्ट हामीले बाहिरको भेरिएबललाई फङ्सनभित्र के गर्न पाउँदैनौँ, हामीले चेन्ज गर्न पाउँदैनौँ, बुझ्नुभयो होइन? यही कुरा हुन्छ। And with the function, when the function is passed by reference, change the argument, changes to the argument also change the variable that was passed into. To turn a function argument into a reference, use the and operator. के गर्नु भने यसले and operator चाहिँ लगाउनु पर्छ भनेर भन्यो। अब यो भनेको के भयो त? यो भनेको पास बाई रेफरेन्स भयो। के भयो? अब पास बाई रेफरेन्स गर्दै गर्दा अब मैले चाहिँ अहिले कोडलाई एकचोटि फेरि रन गरी हेरौँ, यसमा आउटपुट के आउँछ त? कुन थियो अरे? reference.php है। हेर्नु यहाँनिर सुरुमा भ्यालुको भ्यालु पास थियो होइन, मैले यहाँनिर पास प्रिन्ट गराएँ हो।
त्यसपछि गएर मैले यहाँनिर भ्यालुको भ्यालु पास गरेँ हो, भ्यालुको भ्यालु चाहिँ पास गरेँ होइन। अनि यहाँनिर भित्र कति बनाएको थियो भ्यालुको भ्यालु? 10। अनि यो 10 बनाइसकेपछि पनि अब फेरि मैले बाहिरपट्टि आएर भ्यालुको भ्यालु प्रिन्ट गर्दैछु। अब के भयो त, मैले फङ्सनभित्रबाट यो भ्यालु 5 को भ्यालु, यो भ्यालु भन्ने भेरिएबलको भ्यालु चाहिँ 5बाट 10 बनाइसकेँ। अब यहाँनिर आउटपुट हेर्नुभयो भने यहाँनिर 5 चाहिँ आउटसाइड the function, job function call भयो त्यो 10 भयो। मैले फेरि कल गरेपछि प्रिन्ट गर्दा पनि त्यो भ्यालु कति भयो? 10 भयो। अहिले कति थियो यहाँनिर, कति थियो? 5 थियो। किन भन्दाखेरि कल बाई भ्यालुमा चाहिँ हामीले भ्यालुलाई, फङ्सनको भ्यालुलाई चाहिँ चेन्ज गर्न पाउँदैनौँ, तर कल बाई रेफरेन्समा चाहिँ हामीले के गर्न पाउँछौँ त? फङ्सनको भ्यालुलाई के गर्न पाउँछौँ? चेन्ज गर्न पाउँछौँ। बुझ्नुभयो? हो, यसले यो फङ्सनको बारेमा। ओके, नम्बर अफ प्यारामिटर्स भनेर भनेको चाहिँ यो चाहिँ एरे पढ्नुपर्छ। यहाँ सबै क्लियर छ भने अब एउटा दुईवटा फङ्सन बनाएर हेरौँ है त, क्वेसन गरौँ। P1.php। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि क्वेसन गर्नु पर्यो है त। सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गर्ने क्वेसन गर्नु पर्यो है, ठिक छ। Dollar SI is equals to 500 होइन, dollar time is equals to 2, dollar rate is equals to ल, यो चाहिँ मसँग छ। मैले अब यहाँनिर के गर्छु भन्दाखेरि एउटा फङ्सन बनाउँछु यहाँ माथि गएर। यहाँ चाहिँ इन्ट्रेस्टको त है आयो भने इन्ट्रेस्ट एसआई त हामीले क्यालकुलेट गर्नुपर्ने हो नि। फङ्सन एसआई यहाँनिर मैले के के पास गर्नु पाएँ, यो कुराहरू पास गर्न पाएँ होइन। यो एसआई रेट र टाइम चाहिँ मैले पास गर्न पाएँ। अनि यसले के गरिदिन्छ त, यो क्यालकुलेसन गरेर रिटर्न गरिदिन्छ होइन। अब यहाँनिर मैले के गर्नु पर्यो, रिजल्ट is equals to यो हुने भयो र मैले यसलाई प्रिन्ट गर्न पाएँ। सो अब यहाँनिर के भयो भन्दाखेरि तपाईँको त्यो सिम्पल इन्ट्रेस्ट is 5000 भनेर आयो, 500 भनेर आयो। अब मैले यतिको मात्र होइन, मैले जतिको भन्दा सिम्पल इन्ट्रेस्ट त क्यालकुलेट गर्न सक्ने भयो होइन। मैले यहाँनिर फेरि के गर्छु, इको भनेर यसरी टोटल एमाउन्ट भन्ने कुरा चाहिँ प्रिन्ट गर्न पनि सक्ने भयो। तर मैले टोटल एमाउन्ट प्रिन्ट गर्न खोजेको होइन। यसरी अब यो मात्र होइन कि म यहाँनिर आफै पास गर्छु कि 4000 होइन, 3 वर्ष रेट चाहिँ 4.5 को दरले। ल यो भन्दा सिम्पल इन्ट्रेस्ट is 450। ल हेर्नु, मैले एउटा प्रोग्राम बनाएँ सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गर्ने, मैले त्यसलाई सिर्फ कल गरेको, यो के हो, यो भनेको के हो, कल गरेको हो। मैले यसरी आउटपुट चाहिँ निकाल्न पाएँ, ठिक छ। अब यहाँ अलिकति एउटा टपिक पाइन्छ, के हेरौँ है त। PHP is a loosely typed language भन्ने छ। अब हामीले PHP loosely typed language भनेपछि के भन्दाखेरि जस्तो हामीले यहाँनिर पास गर्दाखेरि इन्टिजर पास गर्ने कि फ्लोट पास गर्ने कि अथवा के पास गर्ने भनेर केही कुरा त्यस्तो डिफाइन छैन नि त होइन। In this example above, we notice that we do not have the to tell PHP what data type the variable is. Variable चाहिँ कुन चाहिँ डेटा टाइपको हो भनेर हामीले भन्नु परिरहेको थिएन माथिपट्टि। PHP automatically associates a data type to a variable depending on its value, होइन।
भेरिएबलमा यदि नम्बर आएको छैन त इन्टिजरमा काउन्ट हुन्छ, यदि फ्लोट आएको छैन त फ्लोटमा ट्रिट हुन्छ, स्ट्रिङ आएको छ भने त स्ट्रिङमा ट्रिट हुने भयो। हामीले एक्सप्लिसिटली भनेको छैन कि कुन चाहिँ डेटा टाइप हो भनेर। Since the data type are not set, we can do things like adding a string to an integer without causing a error. So हामीले केही पनि त्यस्तो केही नगरेको कारणले गर्दाखेरि हामीले चाहिँ स्ट्रिङ र इन्टिजर चाहिँ हामीले के गर्न सकिन्छ त जोड्न पनि सकिने भयो होइन। अब PHP 7 बाट चाहिँ के आइरहेको छ भन्दा टाइप डिक्लेरेसन भनेको अब हामीले चाहिँ कस्तो टाइपको डेटालाई इनपुट लिने हो र फङ्सनले चाहिँ कस्तो खालको डेटा चाहिँ रिटर्न गर्ने हो, त्यो कुराहरू चाहिँ गर्न सक्ने चाहिँ फिचर चाहिँ यहाँबाट डेभलप भयो। This gives us an option to specify the expected data type when declaring a function, and by adding the strict declaration it will throw a flat error if the data type mismatch. अब यसले गर्दाखेरि चाहिँ के भयो त हाम्रो भन्दाखेरि मैले कस्तो खालको भेरिएबल, कस्तो खालको डेटा टाइपलाई चाहिँ इनपुट लिने र कस्तो खालको डेटालाई चाहिँ रिटर्न गर्ने भन्ने कुरा चाहिँ हामीले गर्न सकियो। यदि हाम्रो डेटा मिसम्याच भयो भने चाहिँ के हुने भयो त त्यहाँनिर इरर आउने भयो, जसले गर्दाखेरि हाम्रो प्रोग्राममा त्यस्तो धेरै इरर आउने चान्स नहुने भयो पछि प्रोडक्सनमा हामीले केही बनायौँ भने। To specify strict mode, we need to set declare strict type equals to 1. This must on the very first line of the PHP string. किनकि हामीले के गर्नु पर्यो त यसलाई declare strict type is equals to 1 नै भनेको declare strict type लाई चाहिँ 1 भनेर ट्रु गर्नु पर्यो, स्ट्रिक्ट रिक्वायरमेन्ट। अब मैले यहाँनिर के गर्छु इन्टिजर ए, अब यहाँनिर ए भन्ने भेरिएबलमा इन्टिजर मात्र जानु पायो, बी भन्ने भेरिएबलमा इन्टिजर मात्र जानु पायो। अब मैले यहाँनिर अरू केही कुरा हालेँ भने इरर दिने भयो यसले, बुझ्नुभयो? ल, अनि त्यसपछि गएर यसले इनपुट के लिने त ए डलरमा इनपुट फ्लोट लिने, आउटपुट पनि फ्लोट लिने, अनि रिटर्न के गर्ने त यसले रिटर्न पनि फ्लोटै गर्ने, बुझ्नुभयो? भनेको यो फङ्सनले चाहिँ कस्तो खालको डेटाहरू इनपुट लिन्छ, कस्तो खालको डेटाहरू चाहिँ प्यारामिटरमा लिइरहेको छ र कस्तो खालको डेटालाई चाहिँ फिर्ता पठाउँछ यानि कि रिटर्न गर्छ भन्ने कुरा पनि हामीले यहाँबाट यसरी डिफाइन गर्न सकियो, स्पेसिफाई गर्न सकियो। हेरौँ यहाँनिर हो, यसलाई चाहिँ कपी नै गरेर लगाइदिँदा पनि भइहाल्यो। अब यो चाहिँ अर्को खालको सम है त, sum1.php। ल, मैले यहाँ लगाउनु पर्ने हो नि त। अनि त्यसपछि गएर मैले के गर्नु सक्छु त फङ्सन एडमा मैले के गर्छु त इन्टिजर, मैले लिने भ्यालु भनेको इन्टिजर हो, मैले अर्को लिने भ्यालु भनेको इन्टिजर बी हो होइन। यसरी चाहिँ गर्न पाएँ, रिटर्न गर्ने यसरी हो। अब यहाँनिर चाहिँ यसको मेन फाइदा भनेको चाहिँ रिजल्ट इक्वल्स टु एडमा मैले 5, विशाल पास गरेँ भने इरर आउँछ। हेर्नु है, सम वान भन्ने होइन, यसले इरर दियो। के भन्यो भन्दाखेरि तैँले यहाँनिर इनपुट लिँदाखेरि इन्टिजर लिएका छस्, तर यहाँबाट किन स्ट्रिङ पास गरेर आएको भनेर भन्छ। त्यही भएर मैले 5 पास गरिदिएको यसरी, बुझ्नुभयो? यसले चाहिँ केमा हेल्प गर्दो रहेछ भनेर अलिकति स्ट्रिक्ट बनाइदियो क्या हामीलाई, डेटा टाइपमा चाहिँ स्ट्रिक्ट बनाइदियो, बुझ्नुभयो? अर्को भनेको हामीले यहाँनिर के पनि गर्न पाइन्छ, यदि कलन लाएर इन्ट भनेर लेख्यो भने यो फङ्सनले के रिटर्न गरेर आएको छ, इन्टिजर भ्यालुलाई रिटर्न गरेर आएको छ। यदि मैले यहाँनिर फ्लोट बनाइदिएँ भने के हुन्छ, यसले चाहिँ फ्लोटलाई रिटर्न गर्नुपर्ने हुन्थ्यो होइन। यसले भनेको यही होइन त, यहाँनिर तलपट्टि हेर्नु त रिटर्न पनि यसले के गर्नु पायो त, To declare a data type for function, return add a colon and the type right and type data type right before the opening curly bracket while declaring the function. Function declare गर्नुभन्दा अगाडि को कर्ली ब्राकेट, फङ्सन डिक्लेयर गरेपछि कर्ली ब्राकेटको अगाडि कस्तो खालको डेटा टाइप चाहिँ रिटर्न गर्ने हो भन्ने कुरा चाहिँ हामीले यसरी स्पेसिफाई गर्न सकिन्छ। बुझ्नुभयो? त्यो कुरा बुझ्नुभयो? हामी कस्तो खालको डेटा इनपुट लिँदैछौँ र यसले चाहिँ के डेटालाई चाहिँ रिटर्न गर्छ भन्ने कुरा चाहिँ हो। ल, अर्कोमा चाहिँ फ्लोटको इक्जाम्पल छ। यो कुरा बुझ्नुभयो कि नै तपाईँले भन्नु त?
हजुर।
बुझ्नुभयो नि होइन? अब अर्को भनेको यहाँनिर इन्टिजर जस्तै यहाँनिर यसले फ्लोट ए लेखेको छ, फ्लोट बी लेखेको छ, तर यसको रिटर्न टाइप इन्टिजर छ नि त। यसले जे भ्यालु रिटर्न गर्छ त्यसले चाहिँ इन्टिजर गर्छ। त्यसले के गरेछ भन्दाखेरि दुइटाले जोडेर जति भ्यालु आउँछ त्यसलाई चाहिँ इन्टिजरमा कन्भर्ट गरेर रिटर्न गर्दैछ। बुझ्नुभयो? त्यसपछि यस्तो गर्दैछ। 1.2 र 5.2 कति हुन्छ? 6.4 हुन्छ नि होइन? यसमा आउँछ 6.4 आउँछ होइन? 6.4लाई चाहिँ इन्टिजरमा कन्भर्ट गरिदिन्छ, यानि कि 0.4लाई हटाइदिन्छ यसले, यानि कि 6 मात्र हुने भयो। यसले इन्टिजर रिटर्न गर्ने हो नि त, अनि यसले चाहिँ रिटर्न गरेर आउँछ 6 गरेर आउँछ। यो पनि हेर्न मिल्छ यसको आउटपुटहरू। यहाँनिर 6 आइरहेको छ, किन 6 आयो? 1.2 प्लस 5.2 कति हुन्छ? 6.4 होइन त? हो नि? हो है, 6.4 हुन्छ। यसमा चाहिँ 6.4 आइरहेको हुन्छ। अनि 6.4लाई चाहिँ यो आइएनटी भन्ने फङ्सनले चाहिँ केमा कन्भर्ट गरिदिरहेको हुन्छ? इन्टिजरमा कन्भर्ट गरिदिरहेको हुन्छ। किन भन्दाखेरि यसको रिटर्न टाइप के छ? इन्टिजर छ नि त। ल, यति नै गरौँ होला। फङ्सन पनि भइयो। अब एरे बढेपछि त लगभग धेरै कुरा लाराभेल सुरु गर्न सकिन्छ।